हेलो नमस्ते हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ।
हेलो नमस्ते।
आज चाहिँ बुढाबुढी मुकबाङ गर्न लागिरहेछौँ। हामीसँग चाहिँ सुँगुरको मासु, रायोको साग, डल्ले खोर्सानी अचार अनि यहाँनिर कालो दाल छ। हेलो नमस्ते भनेर तपाईँको नाम नभने।
हेलो नमस्ते, मेरो नाम जस मगर हो, तपाईँहरूले सुनिसक्नु भएको छ।
अब चाहिँ यहाँ बुढालाई कालो दाल लगाइदिन्छु है। काममा जानु ढिलो हुनु लागिसकिसक्यो बुढाको चाहिँ हो, नाइट ड्युटी गर्नुहुन्छ नि त, सो ढिलो नगरी खान्छौँ हामी चाहिँ। ल सुरु गऱ्यौँ है त हामीले खानु खाएँ है।
सुरु है।
त्यसमा मात्रै खोर्सानी सानोकै जिरे डल्ले भनौँ न, यस्तो पिरो छ क्या। त्यो अचारमा पनि 5वटा डल्ले खोर्सानी लगाएको
पिरो है
है।
डल्ले हौ,
त अलिक पछाडि बसेर खानु छ है बुढो, अलिकति पछाडि सर्नु न, अलिकति रिसाइहाल्नुहुन्छ के भन्नु के भन्ने बित्तिकै। सुँगुरको मासुमा 15 डल्ले लगाएको। हामीले पानी ल्याएन नि,
ल्याउनु
ल्याउँदा हुन्छ। पानी लिनु जानुभएको छ होला बुढो चाहिँ, जानुभएको। अचारको सुँगुरको मासु चाहिँ खतरा भएछ। दाल,
भयो,
कालो दाल र घिउमा जानेको
दामी भएछ दाल,
है। साग कस्तो लाग्यो? आफ्नै बारीको साग।
साग त दामी।
साग झन्डै अड्केन, लामो भएर। कतिजनाले सोधिराख्नु भएको हुन्छ नि त मलाई, यो सुँगुरको मासु कहाँबाट ल्याउनुहुन्छ भनेर। मैले चाहिँ फेसबुक पेज जेना श्रेष्ठमा हेर्नु, नाक सिकसिक हुनु थालिहाल्यो, हालिदिइसकेको छु, गएर हेर्नु होला स्टोरहरू है, इन्फर्मेसन। मलाई सबैभन्दा मिठो चाहिँ साग र अचार सबै मिठो लाग्यो।
सबै मिठो।
सानो देखेर फेरि कतिजना कलिलो भन्नु होला नि, जिरे डल्ले खतरा पिरो।
पिरो पनि यस्तो खतरा पिरो कि सोच्नै नसक्ने। खाना खानु हुने भने खानु है, अलिक खाने, अलिकति खानु लु, यति अलि खानु नि त।
पुग्यो मलाई बाउमा।
दाल हाल्ने नाक एकछिनै
पिरो
खानु। जसना कस्तो भयो बाबा माम? गुड। मेरो स्वर तपाईँहरूले अर्कै सुन्नुभयो होला, के भएर भने नि, केरल थियो चिसोमा म बिहान 9 बजीदेखि काम गरेको, बेलुकाको 6:15मा सम्झिसकेको पकाएर होइन।
चिसोमा भएर होला नि,
अनि त्यस्तो जाडोमा पकाउँदाखेरि बिरामी हुँदैन त? कतिजनाले चाहिँ धेर खाएर बिरामी भएको भन्नुहुन्छ। अब म त के भन्नु र।
अझ उता गएर पनि काम गरेको होला होइन। पिरो
कुरकुरे। कुरकुरे बोसो नखाने, बोसो मलाई दिनु,
कहाँ छ बोसो?
त्यो कुरकुरे खान्छु ल।
यो
बोसो बोसो खान्छु म।
हो
आँ पऱ्यो। मेरो बुढा चाहिँ यस्तरी अगाडि जानुभएको छ कि यस्तरी, त्यो भएर ल किन किन जानुहुन्छ अगाडि, अलिक पछाडि बसेर खाएको भएको। भिडियो गरिसकिसकेपछि यस्तो रिसाउने हो।
टाइम भयो होला मेरो त काममा जाने।
ल जसना कति बजी हेर्दैौ त? जसना लु जान्दै गर्नु नि त, बाई गरेर म खाँदै गर्छु नि। जसना डेरीको टाइम भयो काममा जाने? ल सरी, कति बजी हेर्दैौ न टाइम? कति भयो? लु बाई गरेर जानु न, म खाँदै गर्छु।
ल अब सबैजनालाई म चाहिँ अब खाइसकेँ होइन, अब काममा जानु पाउने हुन्छ।
उसको चाहिँ 6 बजेर 6:21 भइसकेछ हो। सो
thank you सबैले हेरिदिनु भएकोमा, लाइक सब्सक्राइबहरू गरिदिनुहोस्।
गरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस् है। उसले चाहिँ
बाई।
अझै खाना हाल्नु छ, जरा प्याक गरिरहनु न।
ल
ओके, अब त्यो चाहिँ नफाल्नु है। ओके युट्युब फ्यामिली, मेरो चाहिँ फेभरेट हो बोसो बोसो नाकबाट पानी चुहिरहेको छ। तर पहिलाको जस्तो चाहिँ पिरो चाहिँ खाँदिनँ है, कतिजनालाई थाहा छ कि थाहा छैन पिरो खानु छोड्यो भनेर। गटर गुटुर हुनु थाल्यो, किनभने उसलाई काममा जानु ढिलो भइसक्यो नि त। यहाँनिर अलिकति अचार छ, अचार पनि लानु, अचार पनि छ, लानु
के अरे हुन्छ, म लाँदिनँ,
लानु लानु। यो अचार कसले खाने?
राख न, म भोलि आएर खान्छु।
भोलि आएर खाने?
अँ।
ऊ भोलि आएर खाने अरे। हामीले चाहिँ छिटो मिठो भिडियो बनायौँ भयो। लामो बनाउँदा पनि के हुन्छ भने लेन्थी हुन्छ नि त। त्यो कतिजनाले मलाई सोधिरहनु भएको हुन्छ नि त, जेना नाना कति घटिरहनु भएको छैन। घट्नु चाहिँ घटेको छु अहिले चाहिँ। केरल यता उता गरेर खाइरहनुपर्छ नि त केटलहरूमा पनि होइन, टाइम मिलेको छैन। अब खाना भन्नु पनि अप्ठ्यारो होइन भने त ए खाइदिएन भन्ने हुन्छ, लिएर आउनु पनि सरम लाग्छ हो। सो त्यहीँनिर बसेर गफ गर्दै खान्छु नि त। ला उसको माइक्रोफोन त्यहीँ छ कि छ्याङछ्याङ छुङछुङ गरेर ल्या माइक्रोफोन अफ गर्नु पर्थ्यो।
के
ल्याउनु छ माइक्रोफोन? ला सबै ड्याङ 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 भयो होला। अघि निकालेको माइक्रोफोन
अह
ला सबै सुन्यो नि फेरि।
त्यो त काट्दा हुन्छ होला नि त।
हुन खै यता ल्याउनु त, अब अघि गर्नुपर्छ नि त।
अफ गर त गर यता। ए
ला ड्याङ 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 गरेको सुन्यो नि। ला माइक्रोफोनै अफ गर्नु बिर्सेछ हो बुढाको। हुँदैन त फेरि, के साह्रो ढिलो भएको।
खै फोन
लु जानु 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 गइहाल्नु, ढिलो भइसक्यो। यहाँनिर अफ गरेको नि त, गर्नै बिर्सेछ। ड्याङ ड्याङ गरेको सुन्यो होला, इग्नोर गरिदिनु होला। अब काममा जानु हतार भइसक्यो नि त। बेलुकाको खाना अब कतिखेर खान्छु बेलुका चाहिँ, यहाँदेखि खाँदिनँ, फेरि एभ्रिडे खाँदिनँ है। कतिजनाले भन्नुहुन्छ होला जहिले खान्छ जस्तो लाग्छ होला, एभ्रिडे चाहिँ म यसरी खाँदिनँ। हजुरलाई थाहा छ त, अझ भोलि मैले भिडियो ल्याउनु छोडेको छु होइन, कारण पनि त हजुरलाई थाहा भइहाल्यो होला। डाइटिङ नगर्दाखेरि पनि भिडियोहरू चाहिँ अहिले भन्दाखेरि पनि पहिलादेखि कम्ती कम्ती गर्दा थिएँ मैले होइन, अहिले झन् धेरै कम्ती भइरहेछ। त्यही हो, लभ you all, धेरै धेरै माया छ। अनि हजुरहरूले मेरो छोरी सुशीला मुकबाङ भ्लग छ, यहाँनिर राखिदिन्छु, प्लिज हजुरले सपोर्ट गरिदिनु होला। हजुरहरूले अझ भोलि माया मार्नु भएको जस्तो छ मेरो छोरीलाई, अब 100K बनाइदिनु होला भन्न चाहन्छु। मेरो पनि सुन टु बी दाँतमा साका अड्केछ, अब के गर्नु, सुन टु बी है दाँतमा उयो छ ल साग, त्यो भएर बोलेको यसरी, सुन टु बी 300K हो। अनि फेसबुकमा पनि कस्तो धेरै माया साथ दिइरहनु भएको छ। युट्युबमा भन्दा नि फेसबुकमा त यति धेरै हाल्ने बित्तिकै यस्तो मजाले भिडियोहरू चलिरहेछ। त्यो भनेको सबै तपाईँहरूको माया हो अनि साथहरू हो, सपोर्ट हो। हजुरलाई मैले हस्बेन्डसँग मुकबाङ भिडियो बनाएँ कस्तो लाग्यो पनि भन्नुहोला है। अनि प्लिज कसैले ब्याड कमेन्ट्सहरू नगर्नुहोला। ब्याड कमेन्ट्स गरेर के पाइन्छ र होइन भने त, एक बारको जुनी छ, मरेर एक दिन जाइन्छ हामी होइन। राम्रो कसैलाई पनि राम्रो छापहरू छोडेर जाउँ, मर्दाखेरि नि बिचरा यस्तो फल्ना मऱ्यो भन्ने होस् होइन। फर इक्जाम्पल अस्ति देख्नु भयो नि एउटा सिस्टर झुन्डेर सुसाइड भनौँ न, सुसाइड गरेर बित्नुभयो। उहाँलाई होइन कमेन्ट्समा कसैले राम्रो लेखेको थिएन, उहाँले नराम्रो शब्दहरू नबोल्नु भएको थियो भने उहाँलाई पनि माया गर्नेहरू व्यक्तिहरू कति कैयौँ हुन्थ्यो होला। तर उहाँले नराम्रो शब्द बोलेको कारणले उहाँ अब बित्दाखेरि पनि कति ब्याड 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 कमेन्ट्सहरू मात्रै थियो। कतिजनाले चाहिँ उहाँलाई बितेर गए तापनि जस्तो छ कर्म गरेको छ त्यस्तै फल पायो भनेर लेख्नु भएको थियो है त्यहाँ कमेन्ट्समा। प्लिज त्यस्तो नलेखिदिनु होला भन्न चाहन्छु। उहाँको छोरीहरू छ, छोरी छोरा रहेछ, उहाँहरूले कमेन्ट्सहरू हेर्दाखेरि कति मन दुख्छ होला, मेरो आमा बितेर जानुभयो तर पनि यिनीहरूले ब्याड कमेन्ट्स गर्नु छोडेन भन्ने होला, त्यो नानीलाई कति असर गर्ला। सो त्यसरी उहाँले गल्ती गर्नुभयो, उहाँले नराम्रो अशब्द बोल्नुभयो, तर त्यो त अब बितेर गइसक्नु भयो नि त होइन। सो छोराछोरी हुनुहुन्छ नि त, छोराछोरीको लागि भए पनि गुडहरू राम्रो लेखिदिनु होला भन्न चाहन्छु। अनि हामी बित्दाखेरि है हामी अब बितेर जान्छौँ, तर एउटा छापहरू चाहिँ असल छापहरू सबैले छोडेर जानु भन्न चाहन्छु होइन। ए फल्ना बितेर गयो, कति राम्रो थियो, बिचरा बितेर गयो, यति राम्रोहरू कस्तो ज्ञानी थियो, कति डिसिप्लिन थियो, कस्तो यस्तो थियो उस्तो थियो भनेर अरूले बितेर जाँदा नि बयान गरोस् क्या। हजुरको बयान गरेर ए बितेर गए पनि उहाँ त यस्तो राम्रो हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो, सहयोगी हृदयको हुनुहुन्थ्यो, अरूलाई सहयोग गर्न चाहनुहुन्थ्यो होइन। तपाईँहरूलाई त्यसो भनेर अरूले भन्नुहोस् क्या। अब बितेर त जानु गइसक्नुभयो तपाईँ होइन, तर पनि मान्छेमा चाहिँ एउटा असल छाप छोडेर जानुहोस् क्या। सहयोगै गर्दाखेरि पैसै दिएर मात्र सहयोग हुँदैन, कसैलाई तपाईँको निड हुन्छ त्यतिखेर सहयोग गरेर घरमै पनि फ्यामिलीहरूसँग पिसफुल होइन, माया गरेर होइन, सबैलाई रेस्पेक्ट गरेर आदरहरू गरेर पनि त आफ्नो नामहरूलाई त नामहरू त उच्च पार्न सक्नुहुन्छ नि त। न कि तपाईँले अब कसैलाई लाखौँ लाखौँ डोनेटहरू गर्दा मात्रै चाहिँ हजुर महान हुन्छ, राम्रो हुन्छ, असल हुन्छ भन्ने हुँदैन हो। सो राम्रो गर्नुहोस्, राम्रो गर्नुभएको छ भने राम्रै हजुरले एउटा फल प्राप्त गर्नुहुन्छ। तपाईँले फलफुललाई नि गोडमेलहरू गरेर राम्ररी गर्नुभएको छ भने त्यसले फल पनि राम्ररी मजाले दिन्छ होइन। तपाईँले त्यसलाई पानी लाउनु भएको छैन भने बोटलाई, कुनै बोटलाई पानी लाउनुहुन्न, कहिले कहिले मात्रै मोलजोल गर्नुहुन्छ, कहिले कहिले पानी लाउनुहुन्छ भने त्यो ओइलाएर मरेर जान्छ हो। त्यसरी नै हाम्रो लाइफ पनि हाम्रो छोराछोरीलाई हामीले कसरी ग्रो गर्दैछौँ भनेर नि त्यसरी नै ग्रो गर्नुहोस् होला। अहिले नानीहरूलाई हजुरले डिसिप्लिनमा राख्नु भएको छैन भने, एउटा आज्ञाकारी छोराछोरी बनाउनु भएको छैन भने भविष्यमा ठुलो भएर तपाईँले नेभर एक्सपेक्ट गर्नुहोस् कि मेरो छोराछोरी भोलि पर्सि ठुलो भएर चाहिँ ज्ञानी हुन्छ होला, असल हुन्छ भनेर कहिले कहिले नेभर नेभर नसोच्नुहोस्। सानैबाट रुटबाट पनि हजुरले नानीहरूलाई कसरी यो वर्ल्ड कस्तो छ, के छ, कसरी हिँड्नुपर्ने हो, कसरी ठुलो मान्छेलाई आदर गर्नुपर्ने हो, सानोलाई कसरी माया गर्नु हो भनेर चाहिँ सानैदेखि सिकाउनुहोस्। सो ठुलो भएर पनि त्यो नानी असल ज्ञानी बच्चा बनिन्छ है। त्यही हो, thank you very much, धेरै धेरै माया छ अनि I love you all. अनि सुशीला मुकबाङ भ्लगलाई हेर्न नभुल्नु होला अनि मेरो युट्युब च्यानल जेना श्रेष्ठलाई नि सब्सक्राइब गर्नु नभुल्नु होला। धेरै धेरै माया छ। यति खाइनँ, यति मैले खाइनँ, धेरै धेरै माया छ। Love you, bye.